यो कोरोना लागेर कोरोना जुन भाइरस आछ नि, अब हरेक न्युजहरू म बुढी मान्छे भए पनि हेर्छु के, कोहीले बिरालोको मासु खाएर आएको भन्छ, त्यो कोही चमेराको मासु खाएर चाहिँ त्यो रोग उत्पत्ति भएको भन्छ। यो यसमा चाहिँ खास के हो?
कसको मासु?
के खाएर आएको?
कसको मासु हो?
त्यो चमेराको मासु खाएर चाहिँ कोरोना रोग निस्केको रे भन्छ नि त।
हो, त्यस्तो आएको छ नि त।
अनि बिरालोको मासु खाएर चाहिँ यो रोग उत्पत्ति भएको भन्छ।
यो रोग चाहिँ यस्तो प्रकृतिको भाइरस है, जस्तो यो चाहिँ पहिला 2002मा एउटा सार्स भन्ने कोरोना भाइरस देखिएको थियो है, र त्यसपछि 2012मा मर्स भन्ने कोरोना भाइरस देखिएको।
एउटा इबोला भन्ने पनि आयो।
त्यो चाहिँ फरक थियो।
फरक हो, ए।
है। त्यही भएर यो सार्स कोरोना भाइरस र मर्स कोरोना भाइरस भन्ने आएको थियो। यो चाहिँ यो अहिले आएको चाहिँ यो पनि सार्स कोरोना भाइरस 2 हो यो।
ए हजुर।
है। यो पनि त्यो यिनीहरू यो कोरोना भाइरसको परिवार हो यो।
ए, यसको भाइ चाहिँ पहिले आइसकेको छ, अहिले दाइ सुरु भएको छैन भन्ने।
अब
सासै लानेको नाम सास।
बाउआमा चाहिँ लिएर नआओस्।